Hello everyone, welcome back to the channel and new video. अनि अब चाहिँ म खाना पकाउन लागेको होइन। टाइम भनेको चाहिँ बिहानको 9:40 भइसक्यो। अनि अब पकाउँछु खाना, किनकि आज म काम गर्न जान्न, त्यही भएर यस्तो ढिलो भइरहेको छ। नत्र भने चाहिँ हिजोदेखि 9 बजेसम्ममा खाना पाकिसकेको हुन्थ्यो प्रायः जसो। अनि खाना खाएर अहिले त म चोकतिर पुगिसकेको हुन्थ्यो, बट आज चाहिँ अब काम गर्न नजाने। अनि यहाँ टिको लगाइरहेको छु, यस्तो बबाल देखिरहेको छ ठुली मम्मीले लगाइदिनु भएको टिको चाहिँ। अनि आज ठुलो बुवाको बर्थडे रहेछ, अनि चक्लेट दिनुभएको थियो, अनि चक्लेट चुसिराखेको छु। सकिन लागिसक्यो क्या। अनि त्यो अब म माम पकाउँछु, त्यसपछि माम खाएर अनि भरे विराट चोक जान नि सक्छु। कस्तो यहाँनिर गएर अड्किराखेको छ क्या, दाँत किराले खाइँदैछ, त्यहीँ गएर अड्किराखेको छ। सो त्यही हो, भरे विराट चोक जान नि सक्छु, नजान नि सक्छु होइन। अनि भिडियो नि अपलोड गरिसकेँ, एडिट गरेर बिहानै एडिट गरिकन, अनि अहिले अपलोड पनि भइसक्यो भिडियो, बट च्यानलमा चाहिँ अलिक भरे आउँछ। सो त्यही हो, अब चाहिँ म माम पकाउँछु। 10 बज्न लागिसक्यो, अब माम खानुपर्छ। अनि भाँडा माझेर अनि जाने भयो भने म गइहाल्छु, धेरै बेर नि बस्दिनँ। जाने भयो भने चाहिँ म गइहाल्छु मामा घर, विराट चोकमा हो क्या, मेरो मावला चाहिँ विराट चोकमा हो। अनि विराट चोकसम्म जाने भयो भने चाहिँ विराट चोकसम्म म्याजिकमा जान्छु, अनि त्यहाँबाट फेरि रिक्सामा जानुपर्छ। हिँड्दै जाँदा अलिक टाइम लाग्छ, त्यही भएर अनि रिक्सामा जानुपर्छ। सो त्यही हो, अब चाहिँ म पहिला माम पकाउँछु अनि तरकारी पकाउँछु। तरकारी चाहिँ के पकाउँछु अहिले एकछिनमै भन्छु है त, तरकारी पकाउन थालेपछि। अहिलेको लागि त्यस्तै उस्तै हो कुराकानी। सो गाइस, अहिले चाहिँ मैले तरकारी पनि पकाइसकेँ होइन, पाक्दैछ, पकाइसकेँ भन्दा नि। अनि तरकारी चाहिँ फर्सीको पकाइरहेको छु, त्यहाँनिर छ। अनि मसला नहालेको तरकारी अब आज कस्तो हुन्छ। अनि अघि यहाँनिर टिको थियो नि, अहिले चाहिँ पुरै पसिनाले यतातिर गइरहेछ क्या सबै। अनि अब चाहिँ म माम खान्छु, 11 बजिसक्यो। अनि अब माम खाएर भाँडा माझेर त्यसपछि म जान्छु उता विराट चोकतिर, मेबी हेरौँ के हुन्छ। जान नि सक्छु नजान नि सक्छुको त कुरै छैन, बट अहिले जान्छु कि भरे जान्छु कि भोलि जान्छु। तर विराट चोक गएन भने फेरि खनार जान्छु, एकतिर चाहिँ आज जान्छु। अनि मेरो खुट्टो पोल्दै रहेछ क्या अघि तरकारीले, यस्तो हँसाउने कुरो छ नि। तरकारी भुटिराखेको थिएँ होइन फर्सी, अनि एक पिस हाम फाल्यो, अनि त्यही माथि खुट्टो राखेको छु क्या, खाली खुट्टा थियो नि त चप्पल नलाइकन, त्यही माथि खुट्टो राखेको छु। यस्तो नमिठो गरी पोलिदियो नि त तातो तातो फर्सीले। अनि त्यही हो, अब चाहिँ म माम खान्छु। अनि भाँडामा छोर केही काम गर्ने होइन, भिडियो नि अपलोड गरिसकेँ हिजोको भिडियो। अनि गौरव भाइ आइरहेछ रुममा, अनि गौरव भाइले उता कता जान्छ भन्दैछ, बट नजान सक्छु आज म। यस्तो पोलिरहेछ नि खुट्टो मेरो। सो गाइस, अहिले चाहिँ म अब निस्किन लागेको होइन, मावलातिर निस्किन लागेको भन्नाले अब 10 मिनटमा निस्किसक्छु। 1:50 भएको छ, 2 बजीसम्म म निस्किसक्छु। अनि त्यही हो, लुगाहरू एक दुईवटा हालिरहेको छु, किनकि अब भोलि पनि म उतै बस्छु, त्यही भएर यसमा हालिरहेको छु। यसको यो लाउन चाहिँ बाँकी छ। अनि त्यसपछि हेडफोन हालेँ, चार्जर हालेँ, त्यति नै हो। अनि अब चाहिँ म जान्छु। अनि एउटा काम भनेको पैसा झिक्नु छ, क्यास छैन क्या गोजीमा, 100 रुपियाँ झिक्नु पऱ्यो परतिर गएर। इस्यामा चाहिँ छ दाइले हालिदिएको, बट गोजीमा क्यास चाहिँ छैन, त्यही भएर अब परतिर गएर पहिला पैसा झिक्छु, त्यसपछि म जान्छु विराट चोक मावलातिर। सो त्यो अब चाहिँ जाऊँ पहिला पैसा झिक्नलाई। कति 50 रुपियाँ दिन्छ विराट चोकसम्मको, त्यहाँबाट उता 25 भनेपछि 75 रुपियाँ झिक्दा हुन्छ, बट म 100 रुपियाँ नै झिक्छु। सो त्यही हो, अब चाहिँ भेटौँला अहिले बाटोतिर कता हुन्छ। अहिलेको लागि चाहिँ यति नै हो। अनि एक थोक के हरायो भन्दाखेरि मेरो दाँत घोट्ने ब्रस हरायो, ब्रस जी ब्रुस हरायो क्या मेरो ब्रुस। कतै नै छैन क्या, यस्तो दिमाग ह्याङ भएर आयो नि दाँत। आज मैले घोटेको थिइनँ, हिजो बिहान त घोटेको थिएँ, त्यहाँदेखि घोटेको थिएन, अहिले हेर्दाखेरि छैन, हराएछ। अब चाहिँ यो जान्छु म चाहिँ अब मावलातिर। अब ठुलो मम्मीहरूलाई गएँ भन्न जान्छु, त्यसपछि म जान्छु, किनकि मिलन नै छैन रुममा। अनि फेरि भरे मलाई बोलाउनु हुन्थ्यो खाना खानालाई, बट म यहाँ आउन्न। सो गाइस, अहिले चाहिँ मैले पैसा पनि झिकिसकेँ होइन। अनि अहिले चाहिँ मैले म्याजिक पर्खेर बसिराखेको छु, कुन बेला आउँछ त्यसपछि म जान्छु म्याजिकमा। म्याजिक आउँदैछ बट खाली छ जस्तो लागेन। सो गाइस, म चाहिँ अहिले जस्ट आइपुगिसकेँ विराट चोक होइन। पछाडितिर यसो अलिअलि भवनहरू देख्दै हुनुहुन्छ। अनि 2:50 भयो टाइम चाहिँ।
पछाडितिर देखिन्छ, बट घाम लागेर अलिक कालो कालो देखिरहेको छ। अनि अब म चाहिँ जानुपर्ने तल्लो साइडमा हो। तल्लो साइडमा गएर एकछिन हिँड्दै जान्छु अनि बाटोमा भेटिएको रिक्सामा जान्छु। यहाँदेखि लानु भन्यो भने 50 रुपियाँ लिन्छ। अलि तलसम्म गयो भने चाहिँ अलिक सस्तो पर्छ क्या। अलि तल भन्दा नि जे होस् उँधो कटेपछि एकचोटि ब्याक क्यामेराबाट हेर्नु है त भ्यू। सो गाइस, विराट चोक यस्तो देखिन्छ। सो गाइस, अहिले चाहिँ म चढिसकेँ सिटीमा। त्यहाँनिर चोकमा ओर्लिन साथ सिटी पाएँ अनि म चढी गएँ। अनि म एक्लै छु बस्ने चाहिँ। सो त्यो अब चाहिँ विराट चोकबाट थोरै उँधो लाग्यो, धेरै नै छैन बाटो त। अब चाहिँ एकैचोटि त्यही पुगेर म भ्लग बनाउँछु। सो गाइस, म चाहिँ जस्ट अहिले भर्खर आइपुगेको छु होइन मामा घरमा। अनि आमा चाहिँ तल हुनुहुँदो रहेछ अनि बुबा चाहिँ उता कता काम गर्नलाई जानुभएको रहेछ। अनि अहिले चाहिँ फोन लास्टै तात्तिरहेछ, त्यही भएर एकछिनमा भिडियो बनाउँछु। अनुहार कस्तो कालो देखिरहेछ, बट यो चाहिँ पसिनाले हो क्या यस्तो भएको चाहिँ। अनि 75 रुपियाँमा आइपुग्छु भनेको 80 रुपियाँ लाग्यो होइन। त्यहाँको बुढोले 5 रुपियाँ नाफा खायो सिटीवाला बुढोले। तर ठिकै हो, फर्किने रहेछ, त्यही भएर बढी लियो। पसिना पसिना भइरहेछ क्या, गर्मी सा फिल भइरहेको छ। अब एकचोटि चाहिँ गएर कसैले कमेन्ट गरिरहेछ कि कमेन्ट हेर्नु पऱ्यो। सो गाइस, अहिले चाहिँ म खाँदैछु खाजा। यहाँनिर छ आँप, त्यसपछि यो के हो अर्को नि आँप दिँदैछ, अनि this one, अनि तिन पिस चाहिँ मैले खाइसकेँ होइन आँप। अनि त्यसपछि यहाँनिर हेडफोन चार्जर छ, लाइन आएको छैन चार्ज गर्नलाई। अनि आमा चाहिँ उँधोतिर जानुभएछ। अनि म चाहिँ अब पहिला यो खाजा खान्छु अनि त्यसपछि एकछिनमा देखाउँछु तपाईँहरूलाई यताको भ्यू चाहिँ माथि छतबाट पनि। आज चाहिँ जसरी नै म भिडियो बनाउँछु, आज बनाइनँ भने भोलि बनाउँछु। सो त्यही हो। सो गाइस, म चाहिँ अहिले यहाँ छतमा आएको थिएँ होइन फोटो खिच्नलाई, बट समस्या के भयो भन्नुहुन्छ भने नि म छतमा आइसकेपछि चाहिँ अघिसम्म त्यहाँनिर यस्तो पहेँलो दामी देखिराखेको थियो, जस्ट मैले फोन बोकेर माथि छतमा निस्किसक्थेँ त्यो गएछ क्या, यस्तो दिमाग ह्याङ भयो नि, त्यो फोटो खिच्छु भनेर आएको छैन क्या। अनि त्यही हो, अब आज नि फोनमा चार्ज छैन, बट जस भोलि टाइममै आउँछ भिडियो चाहिँ होइन। यो भिडियो भोलि टाइममै आइराखेको हुन्छ अब, बट तपाईँहरूले हेर्ने चाहिँ कुन बेला हो मलाई नि थाहा भएन। मैले अपलोड चाहिँ टाइममै गर्छु यो भिडियो। त्यही हो, यहाँलाई कस्तो फोटो खिच्छु भनेर आएको थिएँ, एकैछिनमा गएको, बट देखिन चाहिँ राम्रै देखिराखेको छ क्या परतिर बादलहरू होइन। थोरै यस्तो गरेर देखाउँछु तपाईँहरूलाई, यस्तो दामी देखिराखेको छ नि। अनि त्यहाँनिर झन् पहेँलो पहेँलो हुँदाखेरि त बबालै थियो। बट अब भोलि बिहान चाहिँ बिउजेँ भने है, फेरि फिक्स त हुँदैन, बिउजेँ भने भोलि बिहान तपाईँहरूलाई यो सनराइजको पनि भिडियो बनाउँछु यहाँबाट होइन टाइमलेसमा। यदि बिउजिनँ भने बिहानको मर्निङ भ्यू चाहिँ देखाउँछु यो छतबाट, यस्तो दामी छ नि कुरै नगरौँ क्या। पुरै बाँसघारीहरू देखिन्छ अलि पर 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 परबाट फेरि पुरै घुमेको बाँसघारी छ। अनि त्यसपछि गाउँहरू इधर उधर छ। अनि पर चाहिँ कुत्ता कराइराखेको छ क्या, तपाईँहरूले त सुन्नु भएन होला, बट मैले सुनेँ। त्यहाँनिर अलिकति चाहिँ फोटो खिच्न मिल्ला कि भनेको, बट के हुन्छ होइन, फोटो खिच्यो भने राखिहाल्छु, खिचिनँ भने भोलितिर चाहिँ यसो फोटो खिचेर फेसबुकमा नै अपलोड गर्नु छ। अनि त्यही हो, भिडियो नै बनाउँछु भनेर आएको, बट पाइएन होइन। के भन्नु अरू, अब माम खाने बेला भयो, माम चाहिँ पाकिसक्यो, माम तरकारी अब त्यो खाने, त्यसपछि भिडियो एडिट गरेर सुत्ने। फोनमा चार्ज छैन मेन समस्या भनेको, बट एकछिन एडिट गरेर आज चाहिँ चार्जमा छोडिदिन्छु फोन। अनि बरु भोलि बिहान छिटो उठ्यो भने भिडियो पनि बनाउँछु, ढिलो उठ्यो भने पनि मर्निङ भ्यू चाहिँ देखाउँछु। धेरै ढिलो भयो 8 बज्ने हो, कहिलेकाहीँ 8:30 हुन्छ, चल्छ त्यत्तिकै होइन। एकचोटि म उठेर देखाउँछु है त तपाईँहरूलाई भ्यू देखिन्छ कि देखिँदैन। सो त्यही हो, पछाडितिर यस्तो छ, बट साँझ परेकोले अलि मधुरो देखिराखेको छ क्या, मेरो अनुहार मात्र टल्किराखेको छ नि त, त्यो भएर भोलि मर्निङकै भिडियो हेर्नु होला। अहिले चाहिँ म भिडियोलाई यहीँ इन्ड गर्छु, एकछिनमा फेरि बनाउँछु भिडियो चाहिँ। सो गाइस, छतबाट यस्तो देखिन्छ होइन, बट लास्टै मधुरो आइराखेको छ क्या। त्यहाँनिर चाहिँ पहेँलो देखिराखेको छ अझै पनि। बाँकी भनेको त्यो यहाँनिर छ हिल ट्याङ्की, अनि यता छ क्या पुरै बाँसघारी।
अनि यहाँनिर छ बिजुली अफिस, यो अलि धेरै बलेको चाहिँ त्यही भएर पनि होला। त्यहाँनिर अफिस छ, बट लाइन चाहिँ सेकेन्ड सेकेन्डमा जान्छ कि। अघि पनि लाइन गरेर यस्तो बिजोग भइरहेको थियो नि। यो क्यामेरा थोरै मिलाऊँ है त। यस्तो हरिबिजोग हानिदिइराखेको थियो नि अघि।